जय मसीह दर्शकवृन्द, म पास्टर सङ्गम केसी तपाईँको बीचमा ब्लेसेड टिभी मार्फत परमेश्वरको वचन लिएर आइसकेको छु। दर्शकवृन्द, आज म तपाईँलाई तपाईँ र मेरो शरीर परमेश्वरको मन्दिर हो भन्ने सन्दर्भमा परमेश्वरको वचन तपाईँको अगाडि राख्दैछु। धेरैचोटि हामीले यो कुरा नबुझेको कारण हामीलाई जे मन लाग्यो हामी त्यही गरिरहेका हुन्छौँ। मेरो शरीरमा मेरो अधिकार छ, म जे पनि गर्न सक्छु भन्ने कुराहरू हामी गरिरहेका हुन्छौँ। कहिलेकाहीँ परमेश्वरले तपाईँको र मेरो प्रार्थना नसुन्नुको कारण चाहिँ हामीले अभद्र जीवन, लथालिङ्ग जीवन अथवा बेवारिसी जीवन, परमेश्वरको डर भएमा नबाँचेको जीवन जिरहेको कारण हाम्रो जीवनमा समस्याहरू आउन सक्छ। परमेश्वरलाई हामीले बेवास्ता गरेको कारण, परमेश्वर हाम्रो साथमा हुँदाहुँदै पनि परमेश्वरलाई एकदमै लज्जित तुल्याएको कारण हाम्रो जीवनबाट परमेश्वरको महिमा हुँदैन। पहिलो कोरिन्थी 6 अध्यायको 19 अनि 20 पदमा पावलले कोरिन्थीको मण्डलीलाई लेख्ने क्रममा भन्नुहुन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर भनेर पावलले पहिलो कोरिन्थी 6 अध्यायको 19-20 त्यो कोरिन्थीहरूलाई, कोरिन्थी सहरको मानिसहरूलाई लेख्ने क्रममा भनिरहेका छन्। उनको भाषामा तपाईँको र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर रहेछ। यो कुरा हामीले विचार गर्नुपर्छ। तपाईँको र मेरो शरीर है पवित्र आत्माको मन्दिर हो। हामीभित्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वर हामीमा वास गर्नुहुन्छ। यदि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भनेदेखि हामीले जिउने जीवन पनि पवित्र नै जिउन पर्दछ। यो सत्य कुरा हो। मलाई जे मन लाग्छ त्यो गर्ने, मलाई जे इच्छा लाग्छ त्यो गर्ने, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने, परमेश्वरको कुरा नसुन्ने, परमेश्वरको वचनलाई लत्याउने, विश्वास नगर्ने, आफ्नै मनमोजी जीवन हामीले जिउन हुँदैन। किनभने यदि परमेश्वर हामीभित्र वास गर्नुहुन्छ भने हाम्रो जीवनबाट परमेश्वर आफ्नो महिमा लिन चाहनुहुन्छ। त्यसकारण कतिचोटि परमेश्वरलाई बेवास्ता गरेर, परमेश्वरको वचनलाई इन्कार गरेर, अथवा परमेश्वरको आवाजलाई सुन्न नचाहेर, अथवा परमेश्वरलाई पछाडि राखेर हामी हिँड्यौँ भने हाम्रो जीवनमा परमेश्वरको आशिष हुँदैन। यहाँ लेखेको छ पावलले, उनले भन्छन्, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो र जुन पवित्र आत्मा चाहिँ तिमीहरूले परमेश्वरबाट पाएका छौ। कसरी? परमेश्वरलाई विश्वास गरेको कारण, येशू ख्रीष्टलाई विश्वास गरेको कारण तिमीहरूले त्यो पवित्र आत्मा पाएका छौ। अनि उनले भन्छन्, उहाँ तिमीहरूमा वास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? जुन परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुहुन्छ, त्यही परमेश्वर नै तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो शरीरमा वास गर्नुहुन्छ। किनभने हाम्रो शरीर नै उहाँको मन्दिर हो। पावलले स्पष्ट रूपमा बताइरहेका छन्। यही कुरालाई पावलले भनेको कुरा म तपाईँको अगाडि राख्न चाहन्छु। पहिलो कोरिन्थी 3 अध्यायको 16 अनि 17 पनि पावलले यही कुरा बताएका छन्। के तिमीहरूलाई थाहा छैन? पहिलो कोरिन्थी 3:16-17, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो तिमीहरू नै, त्यो मन्दिर तिमीहरू नै हो। अनि उनले भन्छन् स्पष्ट रूपमा, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ, परमेश्वर तिमीहरूभित्र वास गर्नुहुन्छ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? परमेश्वरको मन्दिरलाई कसैले नष्ट गर्छ भने परमेश्वरले पनि त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। यदि परमेश्वर हामीभित्र वास गर्नुहुन्छ भनेदेखि, यदि यो वचनलाई हामी विश्वास गर्ने हो भनेदेखि हामीले पवित्र जीवन जिउनु नै पर्छ। अपवित्र जीवन, अशुद्ध जीवन, बदनाम जिन्दगी हामीले बाँच्न हुँदैन, किनभने परमेश्वर हामीभित्र भएर मानिसहरूको बीचमा हाम्रो जीवनबाट उहाँ महिमा लिन चाहनुहुन्छ। त्यसकारण दर्शकवृन्द, म तपाईँलाई यो कुरा बताउन चाहन्छु, मेरो जिन्दगी हो, म जेसुकै गरौँ, म कसैको अधीनमा बस्दिनँ, मलाई कसैको मतलब छैन, परमेश्वर को हो म चिन्दिनँ, प्रभु येशू को हुनुहुन्छ मलाई थाहा छैन, म आफ्नो जिन्दगी आफै जिउँछु भनेर त्यो अपवित्रतामा, त्यो लथालिङ्गपनमा हामी जिउन हुँदैन। किनभने हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो अनि त्यो पवित्र आत्मा परमेश्वरलाई विश्वास गरेपछि हामीले पाएका छौँ। अर्को भाषामा भन्दाखेरि प्रभु येशू हामीभित्र वास गर्नुहुन्छ। त्यसकारण हामीले हाम्रो जीवन सत्यतामा, धार्मिकतामा, पवित्रतामा जिउनु जरुरी छ। किनभने त्यसैको लागि प्रभु येशूले तपाईँ र मलाई परमेश्वर कहाँ डोर्याएर ल्याउनु भएको हो। त्यसै कारण प्रभु येशू ख्रीष्टले आफ्नो जीवन क्रुसमा दिनुभएको। पाप र अधर्मको कारणले परमेश्वरसँग भत्किएको सम्बन्धलाई पुनर्स्थापित गर्नको निम्ति येशू ख्रीष्ट शरीरमा नै आउनुभयो। अनि त्यही येशू ख्रीष्ट परमेश्वरका पुत्र, स्वयं परमेश्वर तपाईँको र मेरो हृदयभित्र, तपाईँको र मेरो शरीरभित्र बास बस्न चाहनुहुन्छ। यदि परमेश्वर हामीमा बास गर्नुहुन्छ भने के हामीले परमेश्वरको मन्दिरलाई पवित्र तुल्याउन हुँदैन, पवित्र तुल्याउन पर्दैन? यो साँचो कुरा हो। यो कुरा हामीले राम्ररी जान्नुपर्छ, किनभने हामीहरू परमेश्वरको मन्दिर हौँ। परमेश्वर हाम्रो हृदयभित्र वास गर्नुहुन्छ, हाम्रो शरीरमा अधिकार जमाउनुहुन्छ। अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एउटा सुन्दर जीवन छ, तर यो जीवनको मालिक म होइन। यो जीवनको मालिक चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट, स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले हाम्रो हृदयमा जानिराख्न जरुरी हुन्छ। कहिलेकाहीँ यो कुरा नबुझ्दाखेरि, नजान्दाखेरि, हामी आफ्नै प्रकारले आफ्नै इच्छामा दौडिँदाखेरि, कहिलेकाहीँ परमेश्वरको इच्छालाई हामीले लत्याउँदाखेरि, परमेश्वरको आवाजलाई हामीले सुन्न नचाहँदाखेरि, परमेश्वरको उपस्थितिलाई बेवास्ता गर्दाखेरि परमेश्वरको आशिष हाम्रो जीवनमा आउँदैन। परमेश्वरले भन्नुहुन्छ, जस्तो म पवित्र छु तिमीहरू पनि पवित्र हो। परमेश्वरले भन्नुहुन्छ, तिमीहरू मेरो नजिक आओ, म तिमीहरूको नजिक आउन चाहन्छु। परमेश्वरको नजिक जानको निम्ति तपाईँ र मैले पवित्र जीवन जिउनै पर्छ। तपाईँ र मैले मेरो हृदयमा, तपाईँ र मैले आफ्नो हृदयमा परमेश्वरलाई राख्नै पर्छ, परमेश्वरलाई डाक्नै पर्छ, परमेश्वरलाई बोलाउनै पर्छ। उहाँको उपस्थितिले हाम्रो हृदय भर्नु नै पर्छ। यदि परमेश्वरलाई हामी बेवास्ता गर्छौँ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा चाह हामी गर्दैनौँ भने हामीले जे गर्दा पनि हुन्छ। यदि परमेश्वरको डर हामीमा छैन भने, यदि परमेश्वरको भयमा हामी बस्दैनौँ भने हामीले जे गर्दा पनि हुन्छ। तर यदि परमेश्वरको भयमा हामी बस्छौँ भनेदेखि, यदि त्यो पवित्रतालाई, परमेश्वरको पवित्रतालाई हामी हाम्रो जीवनमा थामिराख्छौँ भनेदेखि हामीले हाम्रो हृदय, हाम्रो शरीर परमेश्वरमा समर्पण गर्नु नै पर्ने हुन्छ। किनभने उहाँको मन्दिर नै हाम्रो शरीर, हाम्रो हृदय, हाम्रो आत्मा हो। अनि यो कुरा चाहिँ स्पष्टसँग बुझ्नुपर्छ। प्रिय दर्शकवृन्द, कतिचोटि यो कुरा नबुझेको कारण, परमेश्वरलाई आफ्नो हृदयमा नराखेपछि, यो शरीर परमेश्वरलाई समर्पण नगरेपछि हामीलाई परमेश्वरको पवित्रतामा बस्न पनि मन पर्दैन, परमेश्वरको धार्मिकतामा हिँड्न पनि मन पर्दैन, परमेश्वरको सत्यतामा जिउन पनि मन पर्दैन। जब हामीले यो कुरा बुझ्छौँ नि, ओहो, यो मेरो जीवनबाट परमेश्वरको महिमा हुनपर्छ, मैले यस्तो व्यवहारिसीपूर्ण, यस्तो लथालिङ्ग खालको जीवन, यस्तो भद्रगोल भएको जीवन मैले जिउनु हुन्न भन्ने जब हामीले महसुस गर्छौँ नि, त्यति बेला परमेश्वरको उपस्थिति हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा बुझिराखेका हुन्छौँ। त्यसै कारण पावलले कोरिन्थीको मण्डलीलाई भन्नुहुन्छ 3 अध्यायको 16 पनि, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ, परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ, त्यो मन्दिर तिमीहरू नै हौ। आज यो वचनलाई कतिचोटि कोरिन्थी सहरका मानिसहरूले नबुझे जस्तै पावलको समयमा आज कति मानिसहरूले यो कुरा बुझ्दैनन्। ऊ क्रिस्चियन त हो, ऊ येशू ख्रीष्टको पछि लागेको व्यक्ति त हो, तर जीवन अपवित्र कुराहरूले भरिरहेको छ, दूषित कुराहरूले भरिएको छ। हृदयमा तिक्तता, नैराश्यता, क्रोध, डाहा, ईर्ष्या यस्ता कुराहरू छन्। अय्यासीका कुराहरू, विलासिताका कुराहरू, अभिलाषाका कुराहरू जीवन भरिएको छ भनेदेखि त्यस्तो जीवनमा, त्यस्तो शरीरमा परमेश्वर कसरी आउन सक्नुहुन्छ? अन्तमा म तपाईँलाई यही कुरा भन्न चाहन्छु, तपाईँको र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। तपाईँको र मेरो हृदय, तपाईँको र मेरो आत्मा परमेश्वर बास बस्ने ठाउँ हो। त्यसकारण यदि त्यो परमेश्वरको पवित्रतालाई हामीले कायम राख्नु हो भनेदेखि हामी परमेश्वरको वचनको डर भयमा, उहाँको पवित्रतामा, उहाँको धार्मिकतामा र उहाँको सत्यतामा जिउनु जरुरी हुन्छ। परमेश्वरले तपाईँलाई आजको वचनमा प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, प्राविधिक मित्र दिपेन्द्र र म तपाईँबाट बिदा हुन चाहन्छौँ। अर्को हप्ता फेरि आशाको बाणी मार्फत तपाईँहरूसँग भेट हुनेछ भन्ने विश्वासको साथ आजलाई आज्ञा माग्छु। जय मसीह, नमस्कार।